एउटै मन साथ छौ नि, सँगै सुनौ रेडियो नेपाल।
नमस्कार, हामीसँग साइग्रेसजी हुनुहुन्छ, समृद्धजी, स्याम र म सफल। तपाईँहरूलाई स्वागत छ।
एउटा कुरा चाहिँ के दामी लाग्यो भने हामी सबैको नामबाट सबाट सुरु हुँदो रहेछ होइन।
हजुर, सबाट नाइस, 4S है।
अझै त्यो थाहा थिएन कि।
ल हजुर,
ओसा।
कस्तो भइरहेछ साइग्रेसजी न्युजिल्यान्डको यात्रा?
मलाई चाहिँ न्युजिल्यान्ड त मेरो लागि चाहिँ एकदमै मजा आइरहेको छ अहिलेसम्म होइन। त्योभन्दा पनि अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू जहिले भेटिरहेको हुन्छ नि त। अनि भाइब्स मिल्ने मान्छे चाहिँ होइन एकदम होइन रेयर हुन्छ नि, जस्तै आफै जस्तै भाइब्स मिल्ने त्यही टाइपको। अनि जो चाहिँ मलाई एकदम झन् मजा आइरहेको थियो कि हामी चाहिँ अब ड्राइभ गरेर थियौँ, समृद्धजी हामी तपाईँ पनि हुनुहुन्थ्यो, मजा आयो मलाई चाहिँ होइन, मजा आइरहेको छ।
त्यो एउटा डिफ्रेन्ट पाटो देख्न पाइयो है हिजो, जुन हाम्रो एउटा मोमेन्ट क्रिएट भएको छ समृद्धजी र हजुरको एकदमै त्यो दुईजना म्युजिकको बारेमा यस्तो डुब्नु भएको थियो कि म पछाडि बसेर पुरै हेरिरहेको थिएँ।
लगभग जुगलबन्दी नै भयो क्या त्यहाँ।
एकदमै त्यही त, त्यो पनि अब हामीले जहिले पनि साइग्रेसजीलाई चाहिँ एउटा कथावाचकको रूपमा एकदमै सिरियस होला, एकदमै हुन्छ नि त्यो खालको भनेर बुझिरहेको थियौँ। तर आज चाहिँ यो कुराहरू बाहिर ल्याउन मन लाग्यो क्या मलाई। अब तपाईँको यो त्यो एउटा सिरियस साइग्रेस बाहेक अरू बेलाको साइग्रेस, अब त्यो डिफ्रेन्ट साइग्रेस चाहिँ आज हामीले यहाँनिर प्रस्तुत गर्न मन लाग्यो होइन। अब चाहिँ चस्मा लगाउँ भन्ने आइडिया पनि हजुरको नै हो होइन, स्कुल देखिरहेछ।
मैले चाहिँ खास स्यामले चस्मा लाउनु भयो होइन, अनि मलाई कस्तो ब्ल्याकमा होइन चस्मा लगाएको कस्तो क्या राम्रो देखेँ क्या।
हजुर
अनि सबैजना चस्मा लगाएर छ, ल लाउँ नि त त्यसो भने, अनि एक किसिमको रमाइलो। मैले रेडियोमा चाहिँ एकदमै कम मात्रै इन्टरभ्यू दिएछु कि,
हजुर,
अनि मैले लास्ट 2021मा चाहिँ रेडियो कान्तिपुरमा दिएको थिएँ। रेडियो कान्तिपुरमा मैले चस्मा लगाएरै गरेको थिएँ, ब्ल्याक चस्मा। त्यो भएर पनि म खासमा जुर चाहिँ क्या हो यो रेडियोमा बोल्दाखेरि चाहिँ ठ्याक्कै होइन। आज पनि हामी रेडियो स्टुडियोमै छौँ, अनि लाउन त भनेर।
हजुरलाई कस्तो खानेकुराहरू कतिको मनपर्छ? अघि हामीले खानेकुराहरूको कुरा गरिरहँदाखेरि
खानेकुरा मनपर्छ म, तर एकदम कम खान्छु है, धेरै चाहिँ खाँदिनँ म, तर स्वाद लिएर खाने मान्छे म एकदमै।
कम खाने के मनपर्छ एकदमै?
मलाई मनपर्ने नेपाली फुडै हो, नेपाली दाल भात तरकारी चाहिँ मिस हुन्छ अब कतै कतै गइयो होइन, अब अलिक दुई दिन खाइएन भने त त्यस्तो हुन्छ।
ठिक छ।
मलाई सोध्न मन लागेको छ है अब।
आहा स्वर क्या मिठो सुनेको है। मलाई सोध्नु मन लागेको छ होइन, मलाई सोध्नु मन लागेको छ।
उसको त भोइस नै एकदमै बोल्ड छ क्या उसको आवाज।
ठिक छ, मलाई सोध्न मन लागेको चाहिँ तपाईँको हिजो जुन चाहिँ हाम्रो कार्यक्रम भयो नि त पामस्टन अर्थमा होइन, हाम्रो भुटनिस प्लस नेप्लिस कम्बाइन्डै भनौँ न, सबैजना आउनु भएको थियो। अनि तपाईँको यस्तो तरिकाले मैले त पहिला पडकास्टहरू मात्रै सुने हो क्या होइन, यसरी लाइभ एक्सपिरियन्स गर्न पाएको थिएन नि त मैले होइन। अब तर त्यो एक्सपिरियन्सलाई चाहिँ मैले अब लाइभ सोलाई चाहिँ महसुस गर्दाखेरि तपाईँको एउटा कुरा के याद गरेँ नि मैले, त्यो तपाईँको पावर अफ पर्सुएसिभ के हुन्छ नि, म त्यही कुरा मात्रै नोटिस गरिरहेको थिएँ होइन। अनि as someone who is trying to develop that skill in life होइन, एक दुईवटा टिप्स।
टिप्स
ओके,
सबैसँग एउटा एउटा आफ्नो आफ्नो खुबी चाहिँ हुन्छ क्या। जस्तो तपाईँको भोकल यस्तो भल ब्यास छ कि होइन, अनि त्यो आफ्नो आफ्नो खुबीलाई चाहिँ युटिलाइज गर्न चाहिँ सक्यो भने त्यो मान्छेले चाहिँ एउटा एउटा किसिमको चाहिँ आर्ट फर्म गर्छ क्या।
हजुर।
अनि त्यो आर्ट फर्म चाहिँ लेभल अफ एक्सिलेन्स चाहिँ बढाउँदै गएपछि उसले चाहिँ सोसल कन्ट्रिब्युसन गर्दै जान्छ क्या। जस्ट तपाईँले समाजसेवा गर्नै सक्नुहुन्न क्या जबसम्म तपाईँमा केही हुँदैन, अरूलाई कन्ट्रिब्युसन गर्नै सक्नुहुन्न क्या। तपाईँले कसैलाई 10 रुपियाँ दिन भने खल्तीमा कम्तीमा पनि तपाईँसँग 11 रुपियाँ हुनुपर्छ क्या होइन। भनेपछि तपाईँ केही आफू, त्यही भएर सेल्फ लभ एकदम इम्पोर्टेन्ट हो कि मेरो लागि चाहिँ। पहिला आफूलाई माया गर्नु पऱ्यो, आफू रित्तेर अरूलाई माया गर्न सकिँदैन, आफू माया चाहिँ आफूलाई गर्नु पऱ्यो क्या, जतिसुकै जे भने पनि। आफू खुसी भएपछि अरूलाई पनि खुसी देख्नु मन लाग्छ क्या होइन। सो तपाईँ जस्तै खतरा बोल्न सक्ने अथवा त्यस्तो मास कम्युनिकेसनमा चाहिँ कन्ट्रोल राख्न सक्ने कसरी हुने भन्ने प्रश्न भन्दा पनि तपाईँसँग जस्तो जुन क्षमतालाई प्रयोग गर्नुभयो नि, त्यस्तै हामीले पनि आफूसँग भएको क्षमता कसरी प्रयोग गर्ने भन्ने प्रश्न चाहिँ म भन्न सक्छु जस्तो लाग्छ कि। जस्तै मैले समृद्धलाई भेटेँ होइन, अनि अब मलाई चाहिँ थाहा थिएन कि समृद्धले गाउनुहुन्छ होइन। जब समृद्धले गाउनु थाल्नुभयो नि, अनि उहाँ चाहिँ दिग्भ्रमित भइरहनु भएको थियो कि होइन, मतलब म गाउन सक्छु तर ठिकै छ कहिले काहीँ गाउने भने, तर त्यो होइन कि म यति गाउन सक्ने भए होइन, ट्रस्ट मी, म आगो लगाइदिन्छु जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस्तो राम्रो गाउनुहुन्छ, तर अब त्यो आफ्नो क्षमतालाई चाहिँ उहाँले चाहिँ त्यो दबाएर राख्नुभएको छ कि।
यस्तो राम्रो गाउनु, त्यो त्यसको लागि त प्र्याक्टिस चाहिन्छ, जति साधना गऱ्यो निखार त आउँछ होइन। उहाँ मैले यस्तो उहाँले कहिले पनि बोल्न सक्नुहुन्छ हुन्न त्यो बेग्लो प्रश्न हो, तर मैले भन्दा राम्रो चाहिँ जति मेरो क्षमताले मैले कथा भन्छु त्यो त्यति भन्दा पनि राम्रो क्षमताले चाहिँ उहाँले गाउन सक्नुहुन्छ कि भनेपछि उहाँले त्यो प्रस्फुटन नगराएको हो नि त आफ्नो क्षमतालाई। त्यो आफ्नो गुण चिन्न सक्ने मान्छेले चाहिँ र त्यो चिनेको गुणलाई चाहिँ प्रयोग गर्न सक्ने मान्छेले चाहिँ संसार जित्न सक्छ जस्तो लाग्छ मलाई।
सही हो। अनि यो कुरा चाहिँ अब नेचुरली आउँछ कि डेभलप पनि गर्न सकिन्छ?
त्यो केही केही कुराहरू चाहिँ होइन ईश्वरले वरदानै दिएको हुन्छ क्या।
हजुर
अब तपाईँ क्रिस्चियन हुन्छ भने जिजस क्राइस्ट मान्नुहोस् अथवा फादर मान्नुहोस्, जे मान्नुहोस् होइन, तपाईँलाई चाहिँ इम्प्लान्ट गरेकै हुन्छ के के कुराहरू, आर्टहरू।
हजुर
अब त्यसलाई निखारता लिएर आउने काम चाहिँ आफ्नो हो। मलाई आवाज र त्यो विवेक दिनुभयो होला, अब मैले त्यसलाई प्रयोग गर्न सक्ने होइन, एउटा निमित्त बन्ने मन बन्नुपर्छ भन्ने मलाई चेतना भयो र म अब त्यसैमा लागि पऱ्यो भएर म अब भनौँ न म एकदमै पूर्ण मान्छे होइन, मतलब म पर्फेक्ट होइन, ममा पर्फेक्सन छैन, तर ममा कमजोरी हुँदाहुँदै पनि त्यो कमजोरीमाथि काम गरेर कसरी चाहिँ आफूलाई प्रस्तुत गर्ने भन्दै प्र्याक्टिस गर्दै गएको।
हजुर
सानो सानो कुराहरूले एडअप गर्छ जस्तो लाग्छ मलाई है।
सही
अब सानो सानो कुराहरू जोडिँदै अनि त्यो मान्छे कस्तो बन्छ भन्ने कुरा
एउटा मान्छे हो नि, हो एउटा मान्छे सक्सेस हुनलाई चाहिँ उसको ट्यालेन्टले मात्रै काम लाग्दैन कि, उसको कम्युनिकेसन स्किल पनि राम्रो हुनुपर्छ, उसले मान्छेलाई गर्ने व्यवहार पनि राम्रो हुनुपर्छ होइन, उसले चाहिँ थिङ्सहरूलाई ह्यान्डल गर्ने, जस्तै अब बोल्दा बोल्दा हिजो अब हाम्रो प्रोजेक्सनमा चाहिँ अब भिडियो आएन नि होइन, अब त्यो कुरामा आत्तिएर ल खत्तम भयो प्रोग्राम सक्यो भने अब त पहिल्यै मनोबल गिर्थ्यो क्या।
हो।
अब स्योर कि यो के पनि होइन, this is just 0.1% of the program, किन त्यो प्रोग्राम इन्टायर प्रोग्रामै होइन क्या, त्यो चाहिँ एउटा ट्रान्जिसन मात्रै हो, मेन प्रोग्राम त आउने बाँकी छ नि। सो त्यसमा चाहिँ बेस्ट हुन्छ। मलाई चाहिँ केही पनि लाग्छ बिचरा त हडबड ल सरी ल साइकल सर केही छैन यस्तो त्यो
तपाईँ कुल बस्नु भएको थियो होइन, त्यसले पनि मलाई पनि एक किसिमको त्यो बोलिरहँदा मलाई डर लागिरहेको थियो कि ला अब कसरी रियाक्ट गर्छ होला भनेर होइन, तर एकदमै
होइन होइन होइन, त्यो यस्तो हो, त्यो चाहिँ सोम्यानसिप हो क्या होइन। जस्तै मलाई थाहा छ क्या डिजास्टरभन्दा डिजास्टर भए पनि जब स्टेजमा म पुग्छु then I can control everything जस्तो मलाई लाग्छ क्या। त म अहिले चाहिँ अब भन्न सक्दिनँ होइन, जब म स्टेजभन्दा बाहिर हुन्छु अथवा माइकभन्दा बाहिर हुन्छु त्यो बेलामा चाहिँ म मेरो सुप्रिमेसी होइन होइन, त्यो मलाई त्यो मेरो कर्मप्रतिको चाहिँ एक किसिमको एनर्जीको मेरो एनर्जीप्रतिको विश्वास हो क्या मलाई। बाहिर चाहिँ आएर नो के हुन्छ कसो हुन्छ होइन, अब त्यो डेली लाइफमा होइन, तर जब स्टेज जब मेरो कर्म भूमिमा म छिर्छु नि त्यसपछि I can handle everything क्या, किनभने त्यो चाहिँ मेरो लागि चाहिँ ओपन वार हो क्या। कसरी हो भने अब त्यहाँ हजारौँ मान्छे सयौँ मान्छेले त जे पनि सोधिदिनु सक्छ नि मलाई,
हो।
त्यसको लागि त म प्रिपेयर छैन नि त। म त्यो प्रश्नबाट चुकेँ भने त मेरो स्तर आफै घट्नु हो नि त। तर I open everything, त्यो अस्त्रहरू र शस्त्रहरू चाहिँ म चाहिँ खेप्न सक्छु, मसँग त्यस्तो ढाल छ जस्तो लाग्छ क्या। सो त्यो चाहिँ तपाईँको साधना र प्र्याक्टिस हो जस्तो लाग्छ क्या।
यस्तो सुरिलो कुरा गरिरहने मान्छेले जोक्सहरू भन्नुहुन्छ कहिलेकाहीँ साथीहरूसँग बस्दाखेरि?
भन्छु म एकदम ह्युमरस छु, म फन लभिङ हो।
एउटा जोक सुनौँ न अहिले, तर अहिले गीत सुन्ने हाम्रो
अहिले सुनौँला होइन, तर हिजो हामी अब रमाइलो गर्दै गयौँ नि होइन। अब जोक्सको कुरा गर्दाखेरि हाम्रो समृद्धको कुरा गरौँ। समृद्धलाई चाहिँ अब मैले अब सुरुमा अब मलाई रिसिभ गर्न आउनुभयो, अनि त्यसपछि अलिकति सटल ह्युमरहरू गरिरहनु भएको थियो होइन। अनि मलाई बोली चाहिँ फेरि त्यो पूर्वेली टोनहरू मनपर्छ होइन, अनि पूर्वेली टोन बोलिरहनु भएको थियो, त्यसै पनि मलाई आकर्षित लागिरहेको थियो। पछि चाहिँ जब हामी राति आफ्टर सो अब मलाई पुऱ्याउनु जाँदाखेरि सानो छट्ट गीत निक्ल्यो, त्यसपछि त हामीले ड्राइभ पनि एक्सटेन्ड गरेर ल बाहिर जाउँ होइन, र उहाँले यति त्यो चाहिँ क्यारिकेचरहरू हँसाउनेहरू गरिरहनु भएको थियो क्या। अब जुन गायक भन्यो त्यो गायकको होइन ठिक्क टोन पनि मिलाएर ओभर पनि थिएन, त्यस्तो गर्नुभएको थियो। मलाई चाहिँ एकदम मन पऱ्यो क्या। अब
मलाई मन परेको चाहिँ उहाँको है अचम्म के लाग्यो भन्दाखेरि मैले सोचेको थिइनँ है, उहाँ म्युजिकल डेफिनेटली म्युजिकल लभर हो भन्ने त भयो, लिरिक्स डेफिनेटली है, लिरिक्स पनि याद रहेछ होइन। म इन्डियामा बसेको नि त सानैदेखिको, इन्डियामा हुर्केको, तर उहाँलाई 90s 80sदेखिको लिएर अहिलेसम्मको इन्डियामा होइन बलिउडको गीतहरू, सङ्गीतकारदेखिको सिङ्गर्सहरूको सबै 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 याद रहेछ। अनि बिचमा जाँदै गर्दाखेरि म पेल्छु कि जस्तो लागेको थियो, तर मलाई पेल्नु भयो होइन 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 उहाँलाई चाहिँ एक दुईवटा गीतको त्यो लिरिक्स अथवा हुन्छ नि त्यसको अन्तराहरू सुनाएर उहाँलाई चाहिँ यो गीत चाहिँ यस्तो है भन्ने खालको चाहिँ मेरो धारणा थियो गाउँदाखेरि एक प्रकारले होइन।
हो
हेर्नुहोस् न अब म चाहिँ यता उताबाट आएको, हेर्नुहोस् यो गीतको यो पो छ त भनेर मैले गाएर पनि सुनाइरहेको थिएँ नि त। एकछिनमा त उहाँले पेल्नु भयो, त्यहाँबाट त म होइन हाम्रो जुगलबन्दी जस्तो भयो।
होइन होइन
त्यहाँबाट के भयो भन्दाखेरि उहाँको नोट लाग्यो क्या, टक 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 नोट पनि लाग्न थाल्यो। म जुन स्केलमा गाउँदै थिएँ त्यही स्केलमा गाउन थाल्नुभयो। त्यसले गर्दा उहाँमा पनि गायकी चाहिँ छ, ममा मात्र होइन।
अहिले गाउन मिल्छ एउटा के छ?
जे होस्
अहिले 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 एकछिनमा
अहिले एकछिनमा गाउँला होइन,
एकछिनमा गाउने जस्तो लाग्छ।
गाउनुपर्छ होइन, यही सेगमेन्टमा हामी गाउँला पनि, सरको पनि सुनौँला, त्यसमा साथ दिउँला।
हाम्रो एउटा
ठिक छ,
अनि साम पनि हुनुहुन्छ होइन, सामले पनि एकदम राम्रो गाउनुहुन्छ।
श्यामले पनि राम्रो गाउनुहुन्छ।
मैले अब तपाईँले गाएको चाहिँ अब सुन्न पाइनँ होइन, अब त्यो पनि अहिले हामी गाडीमा जाँदाखेरि सुनाउँला। तर खैर त्यो
हस् ल, मैले गाएको चाहिँ अरूहरूलाई सुनाउनु हुँदैन थियो, किनकि मलाई त्यो हुन्छ नि सङ्गीत मन पराउने मान्छेहरूले त मर भनेर भनिदिन्छ होला, त्यस्तो नराम्रो स्वर छ मेरो गाउनमा चाहिँ।
सङ्गीत मन पराउने मान्छे हो भने चाहिँ भन्दैन, किन उनीहरूले चाहिँ
हो है, हो है, किनकि अलिकति डिसरेस्पेक्ट भयो जस्तो लाग्छ कि म आफूले
होइन होइन
होइन होइन त्यस्तो
गाउँदा, किनकि सुर लाग्दैन, ताल लाग्दैन।
कहिले पनि
होइन,
तर म बाथरुममा घरमा एक्लै हुँदा चाहिँ गुनगुनाउँछु।
यस्तो होइन, बेसुर हुनु भनेको चाहिँ अपराध होइन खास चाहिँ होइन, किनभने उसको त्यो ज्ञानको कमी हो क्या। बेसुर हुनु भनेको अपराध कुनै पनि होइन। जस्तै मान्छे सङ्गीत भनेको चाहिँ पूजा हो, जसले पनि गर्न पाउँछ नि त होइन।
हो,
ढङ्ग नमिले होला होइन, बयान तिम्रो गर्छु भन्दै ढङ्गै पुगेन, सादा जीवन चित्र कोर्छु रङ्गै पुगेन होइन।
वाह,
त्यस्तो मैले यो गीत पनि लेखेको छु।
हो नि, हो नि,
अनि यसमा अनि म चाहिँ अब उहाँले भन्नुभयो, अब माया गरेर भन्नुभयो कि मलाई चाहिँ यसलाई सबै कुरा थाहा छ गीतको, त्यस्तो होइन त। अब हामीले सुनिरहेको गीत हो नि त, अनि सुनिरहेको गीत चाहिँ मलाई मनमा घट्छ। कुनै पहिला पहिला सानो हुँदाखेरि चाहिँ मलाई गीत मनपर्थ्यो क्या, अहिले चाहिँ मलाई सङ्गीत मनपर्छ। सङ्गीतमा गीत मात्रै हुँदैन, लिरिक्स पनि हुन्छ। जब लिरिक्स बुझ्न थालिन्छ तब भावनाहरू एकदम प्रकट भएर आउँछन् कि। जस्तै बन्छ मन मोक्षको कारण, बन्छ मन मोक्षको कारण, विषयसँग बसेपछि प्यार, मन्दिरभन्दा गर्नु छ पहिले मनको जीर्णोद्धार।
वाह,
त्यो एउटा गीत छ क्या, बन्छ मन मोक्षको कारण, विषयसँग छुटेपछि प्यार। जब तपाईँले यो विषय भनेको चाहिँ यो विषयवस्तु होइन, सांसारिक कुराबाट जब तपाईँलाई मोह छुट्छ नि, अट्याचमेन्ट छुट्छ नि, त्यसपछि चाहिँ तपाईँको मन चाहिँ मुक्त हुन्छ, तपाईँलाई दुःख सुखले छुँदैन। बन्छ मन मोक्षको कारण, विषयसँग छुटेपछि प्यार, मन्दिरभन्दा पहिले गर्नु छ मनको जीर्णोद्धार।
वाह,
तिमी के मन्दिर बनाउँछ बाबु, पहिला मन बनाऊ भनेको गीत अहिले आमामा कति हेभी होइन,
डेफिनेटली हो।
सही हो।
धेरै सही सही।
मलाई त्यही हुन्थ्यो कि पहिला त्यो म्युजिकको टोन राम्रो हुन्छ नि त कुन कुन त, त्यो टोन अनुसारले सुनिन्थ्यो नि त म्युजिकको धुन अनुसारले होइन। तर अब लिरिक्स बुझ्दै गइसकेपछि त्यसपछि हो क्या।
त्यो लिरिक्सले छुन्छ। अनि त्यही भएर चाहिँ म झन् बढी फेसिनेट भएको कि
अब हाम्रो सुजन चापागाईं के हेरौँ न, उहाँको शब्द कति कम हुन्छ कि गीतहरूमा हुन्छ नि। अब यो घुमी घुमी भन्ने गीत पनि 14 मिनटको छ टोटल। अब त्यही कुराहरूलाई रिपिट गरेको छ तलमाथि, तर त्यो शब्दमा मिठास के।
हो। हाम्रो अर्को साउदले लेख्नुहुन्छ प्रायः उहाँको गीत। अब मेरो गीत पनि उहाँले लेखिरहनु भएको छ। अब हामी अधुरो प्रेमको सुटिङ चाहिँ भइसक्यो।
ए ए तपाईँ आफै गाउने?
अनि त्यो होइन सुजनले गाउने,
ए ए
सुजनले गाउँ।
सुजन भाइले गाउनुहुन्छ, मैले एक्ट गरिसकेँ त्यसमा।
ए
अब त्यो बनिरहेको छ, त्यो मिक्सिङमा छ।
त्यसको त्यो विषयमा चट्टै उहाँ अघि हामीले सोचेको थियौँ, जति मिल्नु सक्ने छोटकरी अलिकति दर्शकलाई पनि के भइरहेछ त प्रोग्रेस
ए
ए ओ त्यो मेरो अधुरो प्रेम भन्ने मेरो आफ्नै कथा अन्तर्गत चाहिँ एउटा स्टोरी छ होइन।
कहाँसम्ममा छोटै मिल्नु सक्ने
अनि त्यसमा चाहिँ म एउटा म्युजिकल फिल्म हो, अभिनय मैले नै गरेको छु जानी नजानी। अनि त्यसमा चाहिँ सुजनले चाहिँ अलिकति छन् टुटा कोही सपना टाइपको गीत छ नि, अलिकति हार्ट ब्रोक त्यस्तो त्यस्तो मेलोडी छ। अनि अब हाम्रो सङ्गीत र गायन चाहिँ सुजन चापागाई भाइको, अनि लिरिक्स चाहिँ हाम्रो अर्को साउथ सरको।
सही हो।
दामी भनेपछि होइन सुन्नुपर्छ कि
एउटा गीत सुनिदिउँ न सर तपाईँबाट। होइन यस्तो मिठो गाउनुहुन्छ तपाईँको त्यो के अरे, तपाईँले चाहिँ हाम्रो
होइन
क्यारिकेचर पनि गर्नुहुन्छ भन्नुहुन्छ, झाँक्री भएको।
अब त्यही त हाम्रो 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 त्यो हाम्रो सुब्बा सरको
होइन होइन होइन, उहाँ त अब लेजेन्डै हो होइन, उहाँको के भनौँ न आदरणीय है होइन, जस्ट
होइन, एकदम एकदम आदरणीय दाइ, एकदम कुल, फेरि दाइ एकदम कुल हुनुहुन्छ क्या रियल लाइफमा पनि एकदमै कुल के
हामी त मतवाली भएकोले गर्दाखेरि रिलेट गरिहालेको मात्रै हो होइन।
हो।
अनि फेरि मलाई भाइहरूले कोही बेला उपेन्द्र दाईको जस्तै होइन, मलाई उहाँ नेपालीमा अब मिस्टेक हुनसक्ला होइन, उहाँले अब थोरै मात्रै अलिकति उहाँले एउटा त्यो राम्रो भन्नुभएको छैन छोटो, त्यसलाई के भन्छ भन्दाखेरि सायद कविता त नभनौँ,
उपेन्द्र सुब्बा दाइ होइन, सुनौँ न सुनौँ न, दाइले एकदम यसलाई स्पोन्टेनियस एकदम स्पोर्टिङली लिनुहुन्छ,
रुहाई रुहाई रुहाई।
रुवाई हो, रुवाई जस्तै होइन। त्यसमा के अरे, बाउले नपढेर दुःख पाएँ, मैले
सही।
राम्रो छ।
पढेर दुःख पाएँ, बाउ के अरे गाउँमा हलो जोतिरहेका छन्, छोरा सहरमा टाउको जोतिरहेका छन्, बाउसँग गर्नलाई संसार छ, छोरालाई समथिङ के छ, सरी त्यसमा त
सही हो।
तर टोन टोन टोन
मलाई
टोन एकदमै
तपाईँको टोन र त्यो
ओभर मैले यो
ठ्याक्क।
हुन्छ हुन्छ।
चाहिँ अब होइन, अब सरी माफ गर्नुहोस् होला, मलाई सबै थाहा, मैले जस्ट एकै खेप सुनेको, मैले ट्वाइस म्याक्सिमम् दुईपल्ट सुनेँ होला, तर मैले त्यो सबै याद चाहिँ गरिनँ। तर त्यो उहाँको त्यो टोन र भनाइ नै यति मिठो लाग्यो कि म चाहिँ अब विशेष गरी म कथा कविता सुन्ने मान्छे चाहिँ परिनँ होइन, सरी माफ गर्नुहोस् होला, तर मलाई चाहिँ त्यो क्यारिकेचर गर्ने हुन्छ नि थोरै, अब उहाँको त्यो म चाहिँ टोन्सहरूलाई चाहिँ क्याचअप गर्दै जान्छु कि मनपर्छ मलाई होइन।
त्यो त हिजो मैले देखेँ पनि। अब त्यो जस्तै उपेन्द्र दाईको चाहिँ कस्तो छ भने एकदम सिम्प्लिसिटी छ क्या, उहाँको चाहिँ एकदम धेरै फ्यान्सीहरू छैन, अनि सिम्प्लिसिटी छ।
त्यो पनि हो उहाँको, त्यो पनि दामी छ।
अनि अब म यस्तै हो स्वीकार न भनेर उहाँले प्रस्तुत गर्नुहुन्छ क्या, त्यो चाहिँ एकदम मिठो छ।
सही हो, सही हो,
अनि दाईको अरू पनि मैले सुनेको छु। खैर यो क्रममा चाहिँ हिजो अब हामीले तपाईँले सोनु निगमको पनि टेक्स्टर सुनाउनु भयो, उदित नारायणको सुनाउनु भयो, कुमार सानुको सुनाउनु, टेक्स्टर चाहिँ एकदमै एकदम एकुरेट टेक्स्टर छ क्या उहाँको।
म चाहिँ टेक्स्चर फलो हो,
अनि कुनै फेजमा जस्तो लाग्छ कि सुन्दा सुन्दै ओहो सोनु निगम नै गयो क्या हो जस्तो सुन्ने के
सही हो।
होइन होइन होइन
होइन। एकचोटि एक लाइन एक लाइन एक लाइन एक लाइन चाहिँ
एक लाइन गइहाल्यो।
होइन
प्लिज प्लिज
माइक अलिक छेउमा है।
होइन त्यस्तो त होइन, उहाँले जति जति भन्नुभयो है अलिकति भनिहालौँ, त्यति साह्रो चाहिँ छुइनँ, किनभने हामीसँग नेपालमै अब नेपाली दाजुभाइमा कति धेरै राम्रो राम्रो गाउने अब त्यसमा मान्छेहरू चाहिँ हुनुहुन्छ।
एक लाइन
म चाहिँ उहाँले भने जस्तो अलिकति इन्ट्रोभर्ट जस्तो पनि देखिन्छ देख्नु चाहिँ, तर मैले आफै नै चाहिँ अगाडि यो पेसालाई अब यसमा फलो गरेर अथवा यसलाई करियर बनाउँछु भन्ने हिसाबले म अगाडि कहिले बढिनँ र त्यो मेरो आफ्नै के भन्दाखेरि के भन्छ डिसिसन हो। म किन म ह्याप्पी छु क्या यही जोनमा अनि अगाडि बढाएर भन्ने, तर त्यसले गर्दाखेरि चाहिँ म अलिकति फेरि इन्ट्रोभर्ट पनि भइपठाएँ क्या, गाउनु जहाँसुकै मलाई गाउनु अप्ठ्यारो लाग्छ क्या आजकल चाहिँ, पहिला पहिला चाहिँ गाइन्थ्यो। एनिवे तर पनि उहाँले भन्नुभयो, कुन चाहिँ भन्नुभयो,
सोनु निगमको एउटा
सोनु निगमको त खासै चाहिँ मेरो दाइले राम्रो गर्नुहुन्छ होइन, उहाँ पामिस्टमै हुनुहुन्छ, सो उहाँको त टेक्स्चरदेखिको सबै मिल्छ, तर म दाइकोबाट पनि थोरै इन्सपायर भएर अलिअलि गाउने प्रयास गरेको, जसमा धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, और उठे बच्चे की हंसी जैसे फिसलाने से फिर खिल गई, कुछ एहसास अब महसूस मुझको हो रहा है, बरसों के पुराने जख्म पे मरहम लगा सा है।
क्या बात क्या
कडा।
सही, कडा, दामी दामी।
बात क्या बात। त्यो यस्तो पनि हुन्छ क्या है, प्रायः जस्तो इन्फर्मल टक नै गरिरहेछौँ हामी, गीत गायो भने चाहिँ कुन गाउने कुन गाउने यस्तो हुन्छ क्या होइन, त्यस्तो हुन्छ क्या, त्यो सबैलाई हुन्छ।
सही हो।
अनि अब कमिङ ब्याक टु you होइन, अब मैले चाहिँ तपाईँले प्रोफेसनली यही कुरा गर्नु भनेको छ होइन, तर I love होइन तपाईँले गर्दै हुन्थ्यो जस्तो लाग्ने रहेछ क्या, किनभने अब देखियो नि त होइन, देखेर यस्तो राम्रो गाउने मान्छे होइन गाइदियो हुन्थ्यो नि जस्तो लाग्ने, त्यो मेरो इच्छा हो।
त्यही मेरो पनि। ए हजुर हजुर हजुर, thank you so much त्यसको लागि चाहिँ।
एनिवेज तपाईँको कम्फर्ट जोन त अब तपाईँलाई नै एकदमै खुसी लाग्छ नि त जे छ।
हजुर हजुर
अर्को कुरा चाहिँ जस्तै अब हामीले यो प्रसङ्ग चाहिँ तपाईँको गायकी कतिको छ भनेर देखाउनुभन्दा पनि तपाईँको त्यो हुन्छ नि मिमिक्री चाहिँ त्यो अझ अझ होइन कस्तो राम्रो। जस्तै उदित नारायणको एउटा हुन्छ नि एउटा एक लाइन मात्रै टाइपको,
सही। उदित नारायणको प्रायः उदित नारायणको चाहिँ अहिले हेर्छु कि म प्रायः प्रायः मान्छेहरूले धेरैले गर्ने भइसकेको छ, तर जब मेरो टाइम त नभनौँ, हामी सानो हुँदाखेरि उदित नारायण अब त्यति बेला पनि 90s कुरा गर्दाखेरि होइन, हामी त्यति बेला उदित नारायणको कमै गर्ने थियो क्या। अनि जब इन्डियन आइडल आउँदाखेरि मात्रै चाहिँ कतिजनाले उदित नारायणकै भोइस गाएर कतिजना विनर पनि हुनुभएको छ, तर अहिले चाहिँ धेरै छन्, किनभने उनीहरूलाई त्यो प्याटर्न पनि थाहा भइसकेको होला होइन। तर अब हामीले सुरु गर्दा गाह्रोसँगले गरेको नि, किनभने हामीसँग त त्यति बेला युट्युब थिएन, उदित नारायणको मिमिक्री गर्ने मान्छे नभेट्दाखेरि चाहिँ यो मान्छेको मिमिक्री गर्नै सक्दैन होला जस्तो पनि लाग्थेन। त्यति बेला त्यो टाइममा हामीले कोसिस गर्दाखेरि चाहिँ उसको गीतहरूमा एक दुईवटा गीतहरूले नै हो हामीलाई जस्तो गाउनु ए सकिने रहेछ हौ, नाखे चाहिँ भनिन्थ्यो, तर नाखे मात्रै होइन नि त, उसको अलिकति भोइस खस्की पनि छ, उसको ठहराउहरू छ, त्यो गर्दाखेरिमा चाहिँ अलिक उदित नारायण जस्तो सुनिन्छ भनेर चाहिँ एक्सपेरिमेन्ट गरिरहन्थ्यौँ क्या हाम्रो साथीभाइहरूमा। अनि मैले पनि गर्दाखेरि चाहिँ मैले जस्तो एउटा गीत कुन चाहिँ छ भन्दाखेरि ठ्याक्कै नआएको फेरि, ओके, उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं, एक कर दो आसमां और जमीन, और यारो क्या कहूँ क्या नहीं, पहला नशा पहला खुमार, नया प्यार है नयाँ इंतजार।
आहा आहा आहा,
यस्तै यस्तै।
कस्तो मिठो, तपाईँले जे गर्दा नि मिठो लाग्ने यार त्यो गाईमा।
होइन होइन होइन, जस्तो तपाईँले जे बोल्दा मिठो हुन्छ नि त्यस्तो त्यस्तै त लागेको होला है, अरूलाई नलागे, म मेरो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको।
एउटा अन्तिम एउटा होइन कुमार सानुको थोरै सुन्ने,
कुमार सानुको चाहिँ अब एकदमै बोल्ड भोइस होइन। मैले चाहिँ कुमार सानुको एकदमै राम्रो मिमिक्री त नभनौँ, उहाँलाई नै गाउने एउटा दाई हुनुहुन्थ्यो इन्डियामा, नारायण लखान्द्री भन्ने, उहाँलाई चाहिँ कुमार सानु भनेर त्यो ठाउँमा चिनेको थियो। उहाँ बित्नुभयो हिजो अस्ति। अनि उहाँले त्यो कुमार सानुको गाउँदाखेरि, उहाँले गाउँदाखेरि नि यहाँ गाउँदाखेरि बाहिरसम्म पनि थर्किन्थ्यो क्या, तर त्यस्तै ठ्याक्कै। अनि मैले चाहिँ मिमिक्री उहाँबाट पनि फेरि, किनभने स्टाइल सिक्नुको लागि चाहिँ गीतभन्दा पनि त्यो गाउने मिमिक्री गर्ने मान्छेहरूको नजिक बस्दा अझै सिकिँदो रहेछ। मैले चाहिँ उहाँसँग अरे कसरी चाहिँ नाखे गाएर चाहिँ कहाँबाट बोल्ड भन्दा उसले जस्तो एउटा उसले गर्थ्यो, कुन चाहिँ भन्दाखेरि हे हे ला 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 अब त्यो आलाप त्यस्तो त्यो खालको आलाप होइन।
कस्तो
त्यसमा अब हामीले त्यसमा अरू गीतहरू जस्तो कुमार सानुको एउटा तपाईँले हिजोको हामीले कुन चाहिँ गाइरहेको थियो,
हिजो गएको थियौँ हामीले होइन, हिजो ऊ पनि गएको थियौँ, मेरा चाँद मुझे एउटा।
मेरा चाँद मुझे
आहा,
आहा
सही।
आया है नजर, है रात जरा थम थम के गुजर, है रात जरा थम थम के गुजर, छाया है नशा
आहा आहा आहा
मेरी आँखों पर, समथिङ यस्तै छ होइन।
आहा, तपाईँको त्यो सस्टेन नै मिठो के।
कडा कडा कडा।
Sorry sorry, thank you, okay thank you. अनि जस्तो यसमा जस्तै मैले जोड्न चाहेँ, अब कसरी सिकेँ भन्दा भरे पनि मैले उसलाई सोल फिल गर्नु पऱ्यो, उसको एक्सप्रेसन पनि फिल गर्नु पऱ्यो नि त। त्यो उसले त्यो अनुहार कुचाएर गाउँछ र त आयो नि त, मेरा यसरी गाउनु भन्दा त्यसले गर्दा त्यो कुराले पनि अलिकति मिमिक्री गर्दा चाहिँ हेल्प चाहिँ हुँदो रहेछ है। अब मिमिक्री आर्टिस्टहरूलाई चाहिँ धेरै थाहा छ त्यसमा, तर अब गायकीको मिमिक्रीको कुरा गर्दा चाहिँ फिलै सोलै फिल गर्नु। उदित नारायणमा पनि एउटा यस्तो आउनु पऱ्यो हल्का।
नाइन्टिजको इरामा चाहिँ अब मेनली यो चार पाँचवटा सिङ्गरले चाहिँ डोमिनेट गरिरहेको थियो क्या। एउटा कुमार सानु, उदित नारायण, अलका याग्निक, हाम्रो सोनु निगम होइन, अनि कता कता अनुराधा पौडवाल, अब अनि त्यस पछाडि हाम्रो अभिजित, कता कता मात्रै।
हजुर डेफिनेटली डेफिनेटली अभिजित
तर जुन फिल्ममा पनि पार्श्व गायनमा चाहिँ यो चारवटा नाम चाहिँ भइराख्ने थियो कि।
डेफिनेटली
अब धड्कनमा पनि यता गीत छ नि, त्यसमा उदित नारायण अनि उयो कुमार सानु चाहिँ एग्रेसिभ टाइपको, त मलाई चाहिन्छ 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 टाइपको, अनि त्यसपछि तिमी मेरो हौ मेरो हौ चाहिँ फेरि उसले उदितले गाउने, यस्तो एउटा कम्बिनेसन थियो।
तुम दिल की धड्कन, उदित
तर नेपाली गीत अब यो गीत अनि साहित्यको लागि चाहिँ कहिले पनि भाषा र सिमानाको परिधिले रोक्दैन होइन। नेपाली गीत पनि जति प्यारो छ, सङ्गीत भनेको त्यो कुनै पनि भाषाको त्यो एउटा हुँदैन।
डेफिनेटली
नेपाली गीतहरूमा पनि उदित नारायणले, कुमार सानुले होइन, आशा भोसलेले कति गाउनुभएको छ, हाम्रो यता रञ्जित गजमेरले कति सङ्गीत दिनुभएको छ। फेरि उता फेरि इन्डियामा एकदम मान्नु हुँदो रहेछ कि उहाँलाई, रञ्जित गजमेरलाई चाहिँ एकदमै कान्छा दाई कि के भन्दो रहेछ उहाँलाई होइन, अनि एकदम मान्दो रहेछ क्या।
कन्सिस्टेन्सी। अब म्युजिकको कुरा चाहिँ गर्दाखेरि तपाईँले एउटा टी सर्ट लगाइरहनु भएको छ हाम्रो निटोरियस बेगीको, यसको चाहिँ के हो? यस
होइन, यो त म ऱ्यान्डमली किनेको क्या चाहिँ, मलाई मन पऱ्यो होइन, अनि बाक्लो पनि, अनि म ऱ्यान्डमली किनेको, तर मैले उहाँको गीत चाहिँ सुनेको छैन, अब छैन, फेरि एकदम कार्टुनै होला जस्तो है म त।
ऱ्यान्डमली लगायो? ए ए सुन्नु भएन।
होइन होइन ठिकै छ ठिकै छ,
अनि हाम्रो सामजीले चाहिँ अब हिजो अलिकति गुनगुनाउनु भएको थियो नि होइन, तपाईँ सामजीको पनि अब अलिकति
हजुर
अलिकति सुनौँ न।
सुनौँ।
सुन्नुपर्छ पर्छ, किनभने अब सामजी हाम्रो किरणजीको तपाईँहरू सिब्लिङ्स हुन्, दाजुभाइ कजन है।
हजुर हजुर, त्यस्तै त्यस्तै दाजु, हाम्रो काका बडा बाबुको छोराछोरी टाइप त्यस्तो हो।
ए ओके,
अब त्यही हो, मैले अब नेपाली गीत सुने भने त्यही सुजन चापागाईं मात्र हो, एकदमै बिगेस्ट फ्यान हो होइन। अब क्यारिकेचरहरू चाहिँ आउँदैन मलाई। अब मेबी समृद्ध दाईको एजमा पुगेपछि फेरि हाम्रो कुराकानी भयो भने सुजन चापागाईको ठ्याक्कै आउन सक्छ है।
त्यो पनि प्रोग्रेस हो नि होइन,
हो,
त्यो पनि प्रोग्रेस हो
सुजन भाइको जस्तो आउनु।
एउटा सुनौँ न एउटा।
डेफिनेटली।
के गर्ने होला त सुजन दाईको अब?
एउटा गीत सुनौँ न,
अस्तिको त्यो
आफै मुस्काउ मुस्का जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली, ओ रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली, हो देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई तिमीलाई। Thank you.
दामी।
यो टाइपको गीतहरू जति सुने पनि त्यो हुन्छ नि, सुनिरहँ लाग्ने हुन्छ क्या।
अति राम्रो। तपाईँको चाहिँ मलाई चाहिँ सामको के लाग्यो भने होइन, सामको आफ्नै टेक्स्चर छ क्या, अर्कै के डिफ्रेन्ट के, त्यो टेक्स्चर कस्तो मजा आयो, त्यो अर्कै टेक्स्चर क्या।
Thank you.
जस्तो अब म सुजनको गाउँछु भन्दा सुजन भाइको, सुजन चापागाई भाइको त टेक्स्चर कस्तो अर्कै एक्सपेक्टेसन हुन्छ नि त होइन। अनि ठ्याक्क सामले स्टार्ट गर्दाखेरि चाहिँ फेरि अर्कै टेक्स्चर क्या, अब त्यसको मिठास अर्कै क्या,
जस्ट लाइक सुजन चापागाईलाई मिमिक गरेको चाहिँ देखिँदैन डेफिनेटली।
त्यो त अभियसली देखिँदैन।
त्यसले गर्दाखेरि मिमिक गरेको एक्ज्याक्टली अब त्यो जस्ट एज अ फनको हिसाबमा गरेको चाहिँ राम्रै हो, तर अब भोलिको दिन मान्छेले चाहिँ त्यो भोइसलाई नै त्यस्तो बनाइ पठाउँछ क्या गर्दा गर्दा छैन उसको सही हुन्छ।
तर सामको चाहिँ यही भोइस अगाडि नै गइराख्यो भने अब कस्तो नयाँ आवाज,
अब त्यो इन्टेन्सन पनि त्यो होइन, किनभने अब सुजन चापागाईको भनेको उसको आफ्नै एक्सपिरियन्स छ अनि आफ्नै त्यस्तै ठाउँबाट आयो, त्यस्तै गीतहरू सुनेर उसले त बनाएको स्वर हो नि त, त्यो पछि डेभलप भएको स्वर हो नि त होइन, ओभर टाइम
हो,
साधना धेरै ठुलो छ
ओ हो हो
धेरै
सुजनको, उहाँको क्लासिकल
हो
क्लासिक
ब्याकग्राउन्डबाट आउनुभएको हो नि त,
देखि लिएर मलाई उसको टोनमा चाहिँ के मनपर्छ भने नि तपाईँको राम्ररी अब प्रायः उसको गीत सुन्ने भने उसकै हो कि मैले नेपाली गीत, अनि त्यो हुँदाखेरि उसको ओभर टाइम सुनिराख्दाखेरि कस्तो लागेछ भने मलाई उसको स्वरमा थोरै त्यो लोक भएको पनि सुनिन्छ होइन, अनि त्यसमा क्लासिकल पनि सुनिन्छ, अनि मोडर्न पनि सुनिन्छ कि फेरि।
क्लासिक पनि सुनिन्छ,
अनि त्यो हुँदाखेरि तपाईँको सानो नानीदेखि बुढा मान्छेहरूसम्म रिलेट गर्छ कि उसको स्वरले, उसको गीतले छुन्छ कि त्यो मान्छेहरूलाई।
अनि मलाई चाहिँ लागेको चाहिँ नि उसको हरकत, जुन हरकतहरू गर्छ नि भोइसमा सानसानो एकदमै सानसानो हरकतहरू हुन्छ, त्यो चाहिँ मैले पहिला थोरै अब साङ्गीतिक साथीभाइहरूसँग गर्दाखेरि उहाँहरूले चाहिँ भन्थ्यो त्यो जुन चाहिँ सुजन चापागाईले गर्ने हरकतहरू चाहिँ गिफ्टेड पनि हुनुपर्छ भन्छ क्या। त्यो साधना गर्दाखेरि पनि कतिलाई आउँदैन अरे क्या, त्यसले गर्दा उसको चाहिँ त्यो गिफ्टेड छ क्या, त्यो घुमाइहरू
अहिले त्यो त
is gifted एकदम।
त्यो भोइसको हुन्छ नि, यति मात्रै पनि नोट टक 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 लागेर यस्तो, त्यो चाहिँ एकदम बबाल लाग्छ क्या मलाई।
डेफिनेटली डेफिनेटली।
त्यो हरेक शब्दलाई लाइभली फिल गराइदिनुहुन्छ क्या उहाँले।
सङ्गम पनि कस्तो राम्रो भइदियो भने आर्टमान्डुले सुजनसँग अनि हर्क साउद सरले अब तिनजनाको सङ्गम चाहिँ एकदमै मास्टरपिस मात्र निक्लिरहेको छ क्या है।
एक मास्टर पिस
उसको सुजन कति 4-5वटा गीत होला अहिलेसम्म निस्क्यो।
सबै गीतहरू
5-7वटा होला, जस्तै अब तीन पात एउटा भयो, अनि त्यहाँबाट बाफ, अनि त्यस पछाडि यो गालापुक्क,
बाफ भयो, फुल, फुल भयो,
हो
घुमी घुमी त
घुमी फुल भन्ने छ,
फुल भन्ने छ
छ
छ त्यो।
फुलथुङ्गे रानी होला,
होइन, फुलथुङ्गे रानी फुल भन्ने कि त्यो उनको स्वेटरको
ए अँ नयाँ होला, ए अँ
उनको सुन, त्यो त भर्खर
नयाँवाला
त्यो त मुभीको हो त्यो।
मुभीको
अनि फुलथुङ्गे रानी, अनि पछाडि मुभीमा पनि एउटा गरेको छ के अरे
त्यो के थियो भने त्यो गीत
लजाएर
होइन,
होइन, रङ्गी समथिङ
भन्ने पनि छ नि एउटा,
चुलबुल चुलबुल बानी तिम्रो त
त्यो पनि
सही छ त्यो,
भर्सटाइल पनि हो, फेरि भर्सटाइल पनि
हो,
एकदम डेन्जर भर्सेटाइल हो।
त्यो क्लासिकल बेस भएकोले गर्दाखेरि हो सही।
लजाएर
अनि लजाएर
कस्तो राम्रो यार, सबै मिठो है।
लजाएर त सबै होइन, त्यो त
सबै
हाँस्दाखेरि डिम्पल पर्ने नानी तिम्रो त, मिलेको जिउ छिनेको कमर सनी तिम्रो त।
कस्तो राम्रो।
होइन होइन,
ल हजुर, अब हाम्रो सागरिसीबाट पनि एउटा सुनौँ न त है, सुनाउन मिल्छ?
तपाईँको सस्टेन झरेन नि त,
हजुरबाट एउटा सुनौँ न।
होइन
कहाँ होइन नसुन होला सर,
नसुन्ने?
कम्प्लिट भइदिएन नि त त्यो।
होइन मैले मात्र ठ्याक्क गुनगुन त्यो हमिङ गरेको होइन, कहाँ अहिले अलिक गाउँला नि सँगै हुँदा यसो सोट थपाउँला।
ल ल एउटा चाहिँ हो, ल ठिक छ।
एनिवेज खास त अब होस्ट चाहिँ अब आज हाम्रो सफल हो होइन, तर यस्तो हो यो क्याजुअल कन्भर्सेसन मजा आइरहेछ है,
ओके,
ठिक छ,
जसलाई जे फिल
होइन,
यो जुन छ नि
भयो त्यही बोल्यो क्या।
हो हो,
यसरी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि आजको हाम्रो थिम पनि अलिकति बाहिरै गएर कुरा गरौँ भन्ने थियो होइन। कति अब साइग्रेसीको कथा सुन्ने, कति मोटिभेसन कुराहरू मात्रै सुन्ने, त्यो त हामीले युट्युबमा तपाईँको फेसबुक पेजमा हेरिरहेछौँ नि त। अब हाम्रो श्रोताहरू दर्शकहरूले चाहिँ केही फरक पाओस् भन्ने कुरा मात्रै हो। अब तपाईँको जुन यो लाइफस्टाइल छ नि एकदमै सिम्प्लिसिटी अनि यति धेरै हम्बल, यो कुराहरू चाहिँ एउटा प्र्याक्टिस हो कि आफै नेचर हो कि के रहेछ, यो अलिकति बुझ्न मन लाग्यो मलाई।
त्यो चाहिँ चेतना हो, जस्तै अब आफूलाई रिमाइन्ड गराइराख्नुपर्छ क्या। अब सक्सेस हुनु चाहिँ ठुलो कुरो होइन क्या, सक्सेस त मान्छेले जस पाउनु चाहिँ पाउनु सक्छ, अब त सक्सेसलाई टिकाइराख्नु, जस्तो सगरमाथा चढ्नु चाहिँ हुन्छ नि हार्ड काम हो, तर त्यहाँ टिकेर बस्नु चाहिँ एकदम गाह्रो काम भन्छ क्या खास चाहिँ।
डेफिनेटली।
सही हो।
अनि त्यो जस्तै सक्सेसमा चढ्नु चाहिँ एकदमै जस सक्छ जस्तो लाग्छ क्या, तर सक्सेस कायम गरिराख्नलाई चाहिँ अब आफूमा काम गर्नुपर्छ क्या।
हो,
अब हम्बल सक्सेस
हामी चाहिँ सक्सेस र अनि त्यो सक्सेस पछाडिको एउटा अहमता हुन्छ नि, त्यसमा त्यो दुईवटा कुरालाई ब्यालेन्स गर्न त्यो अहम कतिसम्म हुने अथवा कतिसम्म नहुने भन्नेमा चाहिँ हजुरको के छ धारणा?
ओके, कसरी मेन्टेन गर्ने? ओके,
कसैले पनि हेप्न आफूलाई दिनु चाहिँ हुँदैन क्या।
हो
हम्बल हुने भनेको मान्छेलाई चाहिँ झुक्न चाहिँ आफूलाई झुकाउनलाई चाहिँ दिनु हुँदैन, त्यति चाहिँ आफू स्टेबल र स्ट्रङ चाहिँ हुनुपर्छ। हम्बलको अर्थ भनेको चाहिँ सेल्फ रेस्पेक्ट गुमाउनु पनि होइन फेरि होइन, इगोस्टिक नहुने हो।
हो हो
म सबैको भन्दा जान्ने छु अथवा मलाई सबैले मान्नुपर्छ, म खतरा मान्छे हो, मलाई राम्रै ट्रिट गर्नुपर्छ भनेर राख्नै हुँदैन कि दिमागमा। कसैले राम्रोसँग ट्रिट गर्छ भने welcome, कसैले नराम्रो गर्छ भने जस्ट चुपचाप साइड लाग्ने क्या
हो
सही हो।
होइन, अनावश्यक विवाद गर्ने होइन। अनि आफ्नो ज्ञान र आफ्नो विद्वता सबै ठाउँमा छोड्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो
जान्ने कुरा पनि चुप्लाएर बस्नुपर्छ होइन, जब विषय र प्रसङ्ग आउँछ नि मात्रै आफ्नो सजेसन दिनुपर्छ, किनभने संसारमा सबैभन्दा सस्तो कुरा भनेको सजेसन हो कि,
सही हो।
हो।
त्यो भएर मान्छेले भ्यालु नै गर्दैन।
हो,
त्यो सस्तो कुरा होइन, फ्रीमा दिएको कुरा चाहिँ मान्छेले भ्यालु गर्दैन नि त, त्यस कारणले ठिक्क ठाउँमा मात्र दिनुपर्छ।
गर्दैन।
अनि त्यही हो कि सफलताको सूत्र भनेको चाहिँ त्यही हो। सफलता हुनलाई चाहिँ मान्छे ट्यालेन्ट, मान्छे ह्यान्डसम, खतरा पैसावाला भएर हुँदैन। सफल हुनलाई चाहिँ मान्छे चाहिँ होइन ठिक ठाउँमा ठिक कुरा गऱ्यो भने चाहिँ मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
सही हो।
अब म I'm trying not, अब म त्यस्तो छैन होइन, तर म चाहिँ कोसिस चाहिँ अब आफूलाई चाहिँ रिमाइन्ड गरेर आउँछु, साइक्रेस त विचार गर है साइक्रेस,
एक्ज्याक्टली, एक्ज्याक्टली,
अनि भनिन्छ नि लाइक सुन्न सक्नु पनि एउटा ठुलो खुबी हो जस्तो लाग्छ मलाई है। अनि यो बोलिरहने मान्छेहरूलाई चाहिँ तपाईँलाई त्यो कस्तो लाग्छ, त्यो सुन्नु र अनि त्यस पछाडि बोलिरहनुमा चाहिँ के फरक छ, त्यो कस्तो खालको त्यसमा केही तपाईँलाई एक्सपिरियन्स छ? अब कहिलेकाहीँ त बोलिरहने मान्छेलाई सुनिरहन पनि मन लाग्दैन नि त, अनि सुन्न सक्नु पावर चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो शक्ति हामी सबैमा हुन्छ कि हुँदैन जस्तो लाग्छ?
तपाईँलाई त्यही कुराले फरक बनाउँछ।
हो
तपाईँले बोल्ने मात्र होइन सुन्न पनि उत्तिकै सक्नुभयो भने चाहिँ तपाईँलाई फरक बनाउँछ क्या। त्यो मान्छे कस्तो हुन्छ भने मान्छेको निधारमा यो मान्छे कस्तो भनेर कहीँ पनि लेखिएको हुँदैन क्या, तर त्यो मान्छेको प्रेजेन्सले नै थाहा हुन्छ यो मान्छे खतरा छ यार, यो मान्छे भिडभन्दा अलग छ भन्ने हुन्छ नि। त्यो अनुहारले होइन क्या, उमा भएको एनर्जीले हो।
हो
जस्तै उसमा सुन्न सक्ने क्षमता छ भने त्यो त्यत्तिकै पनि खतरा हुन्छ कि। जो मान्छेले धैर्य गरेर बस्न सक्छ यो मान्छेमा केही छ है, यो मान्छे गरुङ्गो छ है भनेर रित्तो गाग्री बढी हल्लिन्छ नि होइन।
हो,
त्यस कारणले त्यो सुन्न सक्ने क्षमता, त्यो वेट भनेको चाहिँ अब अलिकति पेसेन्स चाहिन्छ।
ठिक छ। ल अलिकति अब म एउटा यो हाम्रो नेपालको कुरा पनि जोड्न चाहेँ है। हाम्रो रेडियो जुन अनलाइन रेडियो तपाईँहरूले एप मार्फत सुन्न सक्नुहुन्छ, यसको विषयमा हामीले चाहिँ मेनली यो रेडियोको कन्सेप्ट आइरहँदाखेरि चाहिँ ओभरअल वेलनेसको कुरालाई जोड्ने भन्ने कुरा छ होइन। अनि जति पनि नेपाली भाषी न्युजिल्यान्डमा बस्नुहुन्छ अथवा अरू देशहरूमा पछि बिस्तारै हाम्रो रेडियो जाँदै गर्छ, त्यो सबैलाई कनेक्ट गर्ने र त्यो एउटा नेपालमा हामीले सुन्दै आइरहेको त्यो एउटा जुन कमी न्युजिल्यान्डमा अथवा विदेशमा बस्ने नेपालीहरूलाई भइरहेको थियो त्यो पुरा गर्ने भन्ने उद्देश्य छ। यो कुरा गरिरहँदाखेरि मैले हजुरको पर्सपेक्टिभबाट वेलनेसको बारेमा अलिकति बुझ्न चाहेँ होइन। मान्छेले आफूलाई कसरी अब जेनरल लाइक सानो सानो कुराहरूमा कसरी खुसी राख्न सकिन्छ होला, कसरी चाहिँ मान्छे एउटा हुन्छ नि सानो कुरामा पनि खुसी हुने सूत्रहरू के छ? अब हामी जहिले कम्प्लेन गरेर हुन्छौँ क्या, यो भएन यो त्यो भएन, जहिले पनि हुन्छ नि गनगन गनगन धेरै हुन्छ नि त। त्यो कुरालाई एकदमै सिम्प्लिफाई गरिदिनु न, के के गर्यो भने चाहिँ हामी खुसी रहन सक्छौँ?
कहिले पनि खुसीको फर्मुला हुँदैन मलाई त्यो लाग्छ।
हो
जस्तै यही गऱ्यो भने चाहिँ खुसी हुन्छ भन्ने हुँदैन। जस्तै हामीले कति ठाउँमा चाहिँ अब यो तपाईँलाई रेडियो कार्यक्रमको सञ्चालन गर्नु भने एउटा उद्देश्य केही न केही चाहिँ मान्छेलाई यसले खुसी दियोस् भन्ने हो नि त।
हो।
कुनै कार्यक्रम गर्छौँ, मान्छेलाई इन्टरटेन होस्, म्युजिकल प्रोग्राम गऱ्यो भने त्यसले मान्छे खुसी होस् भन्ने हुन्छ होइन। त्यो ठुल्ठुलो स्केलमा हामीले प्रोग्रामहरू गर्छौँ भने त्यो भनेको चाहिँ मान्छेलाई अलिकति ट्रिगर गर्ने मात्रै हो क्या। तर जब मान्छेले बुझ्छ नि कि खुसी म भित्रै छ, कसैले पनि मलाई चाहिँ त्यो मेरो लागि चाहिँ कसैले खुसी खनाइदिइरहनै पर्दैन। तपाईँलाई चाहिँ बाल्टी उल्टो पारेर खनाउँदाखेरि त बाल्टीमा त पानी जति हाल न पर्दै पर्दैन नि, बाल्टी त सुल्टो पार्नु पऱ्यो नि। त्यो बाल्टी सुल्टो पार्ने भनेको चाहिँ आफूभित्र छ है त्यो खुसी, ममा त्यो ग्याप छ, म चाहिँ त्यो खुसी लिन्छु है, म त्यो चाहिँ अनुभूत गर्छु भन्ने जब मान्छेलाई चेतना हुन्छ खुसी आफै हुन्छ कि।
हो
जस्तै अब तँलाई के कुराले खुसी मिल्छ भनेर इमेजिन गऱ्यो भने साइक्रेसलाई के कुराले खुसी मिल्छ होला जस्तो लाग्यो भने ओ उसलाई खुसी त हुन्छ नि, अब उसले धेरै कमायो भने होइन, 10 मिलियन चाहिँ उसको सब्सक्रिप्सन भयो भने खुसी हुन्छ होला त्यो केटा जस्तो लाग्छ नि। अब मलाई हिजो हामी अब थाकिरहेको थियौँ, ड्राइभ गयो होटलमा ड्राइभ ब्याक गरिरहेको थियौँ, तर एकछिनमै 5 मिनटमा गीत गाउन थाल्यो, ल होइन अब 1.5 घन्टा अझै ड्राइभ गरौँ भने that is state of happiness for me.
हो, त्यसले खुसी मिल्यो। हो
किनभने मलाई त्यसमा न पैसा आउँछ होइन, न त्यसमा केही पनि, न सुरा छ न सुन्दरी छ, केही पनि छैन कि, त्यो मात्रै खुसी होइन नि त।
हो हो,
न हिजो हामीले केही खाएको, म त कहिले पनि ड्रिङ्क्स गर्दिनँ, हिजो हामीले अब चिएस गरेको थियौँ न केही गरेको थियौँ, केही पनि थिएन।
केही पनि गर्ने। हो हो
अँध्यारोमा अब गीत गाउँदै हिँडेको थियो, केही त्यो पनि कुनै कसैले जज गर्ला पनि छैन, मतलब स्टेट अफ ह्याप्पिनेस।
हो,
सो तपाईँले जे कुरा गर्दाखेरि चाहिँ खुसी मिल्छ नि त्यसलाई चाहिँ थाहा पाउनु पऱ्यो
थाहा पाउनु पऱ्यो।
डेफिनेटली.
हो हो हो
होइन। अब त्यही ठाउँमा मलाई हिजो चाहिँ अब मलाई चाहिँ खुसीवाला यसै खुसी यसरी गर्नुपर्छ भने वर्कसपमा म भाग लिएको भए म खुसी हुन्न थिएँ होइन, तर मलाई सानो मोमेन्टले नै खुसी भयो।
हो,
सो तपाईँलाई त्यही हो त्यो।
सानसानो मोमेन्टहरूमा नि खुसी हुन्छ भन्ने कुरा भयो।
अब रेडियो तपाईँहरूले सञ्चालन गर्नुभएको छ, त्यसबाट केही मान्छेलाई चाहिँ अलिक राम्रो आनन्द मिल्छ कि भनेर गर्नुभएको छ। अब त्यसको लागि चाहिँ अब मैले एउटा सोच के बनाएँ भने मेरो तपाईँहरूलाई अब कन्टेन्टहरू बनाउनुपर्छ होइन। अब दुःख छ बिचरा, अब यो कमर्सियल काम होइन, अब कम्युनिटीको लागि हेल्प हो।
हजुर, हो
सो मैले पनि अब तपाईँहरूको यो कम्युनिटी हेल्पमा चाहिँ केही गर्न सक्छु कि भनेर अब मसँग जति पनि स्टोरी छ होइन, 1000 प्लस होला, त्यो सबै स्टोरी तपाईँहरूलाई अब रेडियोमा म दिन चाहन्छु नि शुल्क रूपमा।
Thank you.
So यो यसले पनि अलिकति खुसी मिलोस्।
अब हामीले एउटा साइक्रेस सो भनेर एउटा उनी गरिदिन्छौँ त्यसको लागि, अथवा त्यसमा
हो, हामी एकदमै त्यसको लागि एक्साइटेड छौँ। हो,
साइक्रेससँग मनका कथा भन्ने एउटा सिरिजमा चाहिँ तपाईँहरूले राख्न
Okay okay, ल
नाइस।
भयो भने सो कम्युनिटीलाई केही न केही होला
ल ल,
सही हो।
होइन।
तपाईँको धेरै शुभचिन्तकहरू, फ्यानहरू पनि हुनुहुन्छ यहाँ होइन, एउटा पब्लिक फिगर भइसके पछाडि उहाँहरूलाई चाहिँ केही छ त्यस्तो तपाईँको कुनै फन मोमेन्ट्सहरू सेयर गरिदिनु न, लाइक एकदमै रमाइलो भएको तपाईँले कतै सेयर नगर्नु भएको, अब
thank you so much.
ए रमाइलो भएको
तपाईँको यो शब्द यात्रामै पनि कति धेरै बिर्सिनै नसक्ने मोमेन्टहरू छ होला, एउटा मात्रै।
छ धेरै छ। अब मैले चाहिँ जिन्दगी चाहिँ अब यसमै बाँचेँ जस्तो लाग्छ। मैले अब मेरो 3 दशक जिन्दगी देख्न नपाएको चाहिँ मैले आफ्टर बिङ स्टोरी टेलर मैले चाहिँ एकदमै धेरै फिल पाएँ।
हो,
एकचोटि चाहिँ अब मेरो ससुराली चाहिँ चितवन हो होइन,
हजुर,
अनि चितवनमा चाहिँ हामी अब सो गर्न गएको थियौँ। अनि मेरो सासु ससुरा पनि आउनुभएको थियो क्या सोमा पहिलोचोटि। अब ज्वाइँ चाहिँ फेमस छ भन्ने चाहिँ थाहा थियो उहाँलाई, तर किन फेमस छ चाहिँ अब घरको त मान्छे थाहा हुँदैन नि त।
थाहा थिएन। हो नि,
अनि फर्स्ट रोमा चाहिँ मेरो सासु ससुरा, मेरो वाइफ होइन, मेरो वाइफको दिदी होइन, फ्यामिली मेम्बर्सहरू होइन बस्नुभएको थियो सोफामा। पछाडि चाहिँ अब अरू अडियन्सहरू एकदमै हाउसफुल थियो क्या, 3000 मान्छे थियो क्या, टन्नै मान्छे थियो। अनि त्यस पछाडि अनि म अब मेरो इन्ट्री भयो, मेरो इन्ट्री भए पछाडि सबै मान्छेहरू माया गरेर अब कुर्सी कुर्सीमा चढेर होइन फोटोसोटो खिच्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ म स्टेजमा जान लागेको थिएन। अनि स्टेजमा जान लागेको त मलाई तानेर होइन यताबाट उता यताबाट उता यस्तो यस्तो तानेर के म लड्न लागिसकेँ होइन, यताबाट तान्नु भएको छ यताबाट होइन, माया के त्यो माया।
हजुर, हो,
अनि म स्टेजमा गएर पर्फर्म गर्ने प्लान थियो, तर म स्टेज जानै सकेन कि, किनभने मेरो लुगासुगा सब भाताङ भुतुङ भाताङ फुतुङ सबै निक्लिसकेको थियो। अनि त्यस फेरि म सिधै ग्रिन रुममा गएर लुगासुगा मिलाएर लाएर अनि स्टेजमा आएँ होइन। स्टेजमा आएँ, त्यस पछाडि स्टेजमा पर्फर्म गरिरहेको थिएँ होइन, बर्ड मेरो त सेक्युरिटी पनि हुनुहुन्थ्यो कि एकजना यस्तो ज्याक हुनुहुन्थ्यो कि विनय भन्ने, उहाँलाई चाहिँ मैले पछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो।
हजुर,
अनि हुनुहुन्थ्यो। अनि पर्फर्म गरिरहेको थिएँ होइन, अनि एकजना लेडिज आउनुभयो कि माथि स्टेजमा, अनि उहाँ चाहिँ पर्फर्म गरिरहेको थिएँ। अनि उहाँ आएर चाहिँ मलाई सिधै हग गर्नुभयो कि, अनि अब मलाई चाहिँ राम्रो लाग्यो, अब हग गर्नुभयो, माया गर्नुभयो भनेर। अनि त्यस पछाडि हग गर्दा गर्दै उहाँले मलाई गालामा किस गर्नुभयो क्या यहाँ
ल
ल
होइन। अब मैले चाहिँ अब के लेडिज मान्छेलाई मैले अब हटाउनु पनि शोभनीय देखिँदैन होइन। अनि हाम्रो सेक्युरिटीको उहाँ पनि अब मक्का परेर स्टोरी सुनेर उहाँ त मग्न हुन्छ, उहाँले के गर्ने बिर्सिनु भयो कि, उहाँले पनि उहाँले छुट्याउनु बिर्सिनु भयो।
है,
मलाई त्यतिसम्म केही पनि टेन्सन होइन क्या, मलाई टेन्सन चाहिँ के हो भने मेरो सासु ससुरा त्यहीँ हुनुहुन्छ क्या
सबैजना त्यही हुनुहुन्छ नि त, त्यही त हो। त्यो चाहिँ
होइन, छोरी त कस्तो ज्वाइँले दिएर पठाइएछ भन्ने भयो कि यस्तो हुन्छ नि।
यो कुराहरू कतिको बुझ्नुहुन्छ उहाँहरूले?
सही सही।
बुझिहाल्नुहुन्छ पछि त अब, अनि अब छोरी नै खुसी छ भनेपछि त अब हामीलाई के भन्ने
बुझ्नुहुन्छ है।
त्यो
होला।
तपाईँ घरमा त यस्तो यस्तो अब यस्तो सोहरू गर्दाखेरि होइन, अब धेरै लेडिज फ्यानहरू हुन्छ नि त तपाईँको सरी, अनि त्यो हुँदाखेरि अब उनीहरू त तपाईँको बोली सुनेर एकदमै भावनामा डुबिहाल्छन् होइन, हिजो पनि त्यस्तै भयो।
हजुर
त्यो हुँदाखेरि घरमा त्यस्तो प्रब्लम त हुन्न है?
हुँदैन। अझ मेरो वाइफले त कति ठाउँमा चाहिँ अब आफ्नो फ्यान चाहिँ चिनेर होइन, अब म चाहिँ ग्रिन रुममा बसिरहन्छ अनि एकचोटि भेटाइदिनु न म्याम, उसको पनि स्टोरी टेलिङ छ क्या, उसको पनि
हुन्न। ए
ए ए हो, ए
45,000 उसको पनि सब्सक्रिप्सन छ होइन।
सही।
अनि ऊ पनि लगभग लगभग वर्ल्डको हरेक पार्टमा मसँगै आएको छ, यो न्युजिल्यान्ड मात्र नआएको होइन।
ए ए ए
अनि उसले आफैले चाहिँ अब ए हो साइग्रेसीलाई भेट्ने हो भनेर हात समातेर भित्र लिएर आएर अब ढोका लगाएर जान्छ कि, अब चाहिँ कन्फिडेन्ट
ए ए सही। मैले यो सोद्धा सोद्धै एउटा सम्झिरहेको थिएँ कि तपाईँको अहिलेसम्म हाम्रो ऋषि धमलासँग त इन्टरभ्यू भएको छैन नि त?
नाइस।
छैन। मैले एकचोटि भेटाएको थिएँ 2021मा होइन।
छैन।
अब maybe he doesn't know who am I भनेर होइन,
हजुर
ए
अब ऱ्यान्डम मान्छे जो पनि, अब मेरो चाहिँ त्यही टिभीमा सो थियो क्या,
हजुर।
बिहा यो मेरो साथी जय प्रधान भन्ने चाहिँ होस्ट थियो, अनि त्यसमा चाहिँ म चाहिँ एज अ टिभी प्रेजेन्टर उसले चाहिँ मलाई बोलाएको थियो। त्यो बेला म त्यस्तो टेलिभिजनहरूमा धेरै इन्टरभ्यू हुँदैन थियो मेरो, त्यो मान्छेले चिन्न चाहिँ चिन्नुहुन्थ्यो तर त्यो एकदमै वाइल्ड स्केलमा चिन्नु भएको थिएन। अनि ऋषि धमला दाइलाई पनि भेटौँ जाऊँ भनेर अनि ऋषि दाइको अनि ओहो ल नमस्कार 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 भन्थ्यो कि, अनि उहाँलाई चाहिँ थाहा छैन who am I होइन।
ए
अनि त्यसपछि उहाँले मलाई के भन्नु भने हात मिलाएर ओ ल ल ठिक छ, तपाईँलाई म एउटा इन्टरभ्यू राख्थ्यौँ, तपाईँलाई म प्रमोट गर्छु ल, तपाईँलाई म चिनाइदिन्छु मान्छेहरूमा चाहिँ, तपाईँलाई गर्दैन, यस्तो हात मिलाएर कि उहाँले यस्तो छोड्दै छोड्नु भएन कि मलाई।
है,
अब मलाई चाहिँ के फिल भयो भने होइन, उहाँले मलाई के भनेर चाहिँ प्रमोट गराउने होइन,
आयो
अँ भने कि चिन्नै भएको छैन।
उहाँ नयाँ युवा हुनुहुन्छ भनेर प्रमोट गराउने हो कि होइन, उहाँ स्टोरी टेलर राम्रो हुन्छ।
अँ अँ
अब मलाई चाहिँ त्यो अलिकति अड लाग्यो कि अब उहाँले बिचरा अब त्यो हुन्छ नि अब एक्सपोजर नपाएको मान्छे होला, एक्सपोजर दिउँ भन्नुभयो
एक्टर भनेर भन्यो।
ए ए
होला,
दिउँ भन्ने कुरा होला।
ए
हो,
तर if he doesn't know about me then अब त्यो सार्थक पनि हुँदैन नि।
it's no point.
भएन
अनि अनि अनि
हामीले होइन ठिक छ सर हामी पछि भेटौँला भनेर गएँ क्या।
तर एकदमै क्यारिजमेटिक हुनुहुन्छ तर है
अनि उहाँको चाहिँ कस्तो छ भने अब मान्छेले जसरी प्रोजेक्सन गर्यो भने त एनर्जी चाहिँ
बब्बा।
एकदम
खतरा एनर्जी के।
त्यो एनर्जीमा चाहिँ बिर्सेको हो क्या उहाँले, त्यो गरिरहने हो क्या एभ्रिडे, उसको प्याटर्न हो नि त, जसलाई भेट्यो भने ल तिमी राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त्यो।
खतरा खतरा एनर्जी हो, हो,
अनि
एकदम पोजिटिभ हो।
तर मजा चाहिँ आएको थियो एकछिन मलाई त्यो।
मैले एक दुईवटा सुन्दाखेरि उहाँको फेरि त्यस्तै नै हेरेर क्या फर्मेट नै, ए ऊ चाहिँ नि पहिला इन्टरभ्यू गर्ने मान्छेहरू अगाडि आएर बसे हुन्छन् रे, अनि त्यसपछि ऊ चाहिँ पछि आउने रे, अनि तपाईँको ल जाउँ भित्र भनेर लगिदिने रे।
ओ त्यस्तै भयो भने मलाई अब म चाहिँ he साइग्रेस होइन, अब उसले चाहिँ थोर बहुत स्टोरी भन्छ, सो तपाईँले स्टोरिजको बारेमा चाहिँ कुरा गरौँ न भन्नुभएको भए चाहिँ
कडा।
यस हुन्थ्यो।
होइन म जान्थेँ पनि होला। अब तपाईँलाई म प्रमोट गर्छु ल हो साइग्रेसजी, he doesn't know my name, उहाँले के अरे नाम के अरे भनेर अनि साइग्रेसजी ल भनेपछि मलाई चाहिँ ओहो अब म चाहिँ हुँदैन है, किनभने त्यो चाहिँ अब आफूले के एचिभ गरेर गए चाहिँ ठिक हुन्छ। अनि मैले चाहिँ गएँ। त्यस पछाडि चाहिँ अब 21को कुरा हो यो, त्यो बेला म चाहिँ त्यति धेरै आएको थिएन।
ए ए ए अँ
हामी त्यस पछाडि कति इन्टरभ्युजहरू भयो, टेलिभिजनहरू त मसँग रिसाउनु पनि भयो, म इन्टरभ्यूमा गइनँ भनेर भ्याइनँ क्या मैले।
अँ
हजुर,
अनि लास्ट 24को सोजमा पनि म्याक्स म लगभग सब रियालिटी सोहरूमा पनि धेरैमा गएँ, कमेडी च्याम्पियन, पोइट आइडलमा धेरै टेलिभिजनहरूले बोलाउनु भयो।
ओहो,
अब भ्याए जतिमा गएँ, नत्र भ्याइनँ थोरै समय थियो। फेरि अस्ति त मेरो 10-12 दिनको लागि थियो, म इभेन्टमा गएको थिएँ सोको लागि, त्योमा पनि एकदम टेलिभिजनहरूले भन्नुभएको थियो, मैले भ्याउँदै भ्याएन। अनि मेरो फ्लाइट थियो, आइहालेँ म। मेरो फ्लाइट बेलुकाको थियो होइन, म बिहानसम्म पनि सेसन गरिरहेको थिएँ कि सो गरिरहेको थिएँ।
सही हो।
सोमा गर्दा गर्दा एउटा लेडिज यस्तो फेन्टै हुनुभयो कि
ए
ल
स्टोरी सुनेर, अनि मलाई त कस्तो डर लाग्यो, अनि बिचमा सो रोक्नु पऱ्यो।
है,
अनि उहाँलाई चाहिँ बोकेर अर्को रुममा लगेर मेडिकेसन गरेर के भएको रहेछ भने मैले ठ्याक्कै एउटा प्रेम र बिछोडको कथा भन्दै थिएँ, उहाँलाई ट्रिगर भएछ, त्यहाँ हात खुट्टा कामेर बेहोस हुनुभएछ,
ए
है,
यस्तो भएछ। त्यो आफ्नो याद
हुन्छ हुन्छ
कस्तो
आयो होला।
यो त आयो हो।
यो कस्तो पावर हुन्छ क्या शब्दमा। सँगै अब यो थोरै कुरा जोड्नु मन लाग्यो है, हजुर र भाउजू पनि सँगै बसेर कहिलेकाहीँ कथा भन्ने एउटा मोमेन्ट बनाएको छ कहिले एकअर्कामा त्यो खालको?
उसले सजेस्ट चाहिँ गरिरहेको हुन्छ, यसो यसो गर्दा ठिक हुन्छ, यसो यसो गरौँ भनेर।
हजुर
तर एउटा स्टोरी चाहिँ छ, उसकै स्टोरीमा छ, रङ नम्बर भन्ने कि केमा, त्यसमा चाहिँ मेरो थोरै अलिकति गेस्ट एपिरियन्स छ कि
हजुर, ए ए
सही हो।
रङ नम्बर भन्नेमा।
सही।
अनि साइग्रिसजीलाई अब कसरी बुझ्छ भन्दा मान्छेले प्राय केटीहरूको हजुरको फ्यानहरूले चाहिँ के भन्छ भन्दाखेरि मेरो पनि पार्टनर यस्तै भइदियो भने कस्तो सहज हुन्छ होला लाइफ भन्छ क्या। रियल लाइफमा पनि जस्तो साइग्रिसलाई हामीले रिलमा देखिरहेको हुन्छौँ त्यस्तै हो कि फरक छ कि के छ?
त्यो चाहिँ अब मैले भन्नुभन्दा पनि मेरै पार्टनरलाई सोध्यो भने थाहा हुन्छ होइन।
ल भाउजू आएको बेला फेरि इन्टरभ्यू गरेर फेरि उहाँलाई सोधौँला है त।
तर रोमान्टिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ मान्छे होइन।
होइन, त्यो चाहिँ मेरो पनि पहिलो प्राथमिकता
अब रोमान्टिक मान्छे ह्युमरस हुनुपर्छ क्या।
हो
ह्युमरस रोमान्टिक हुनुपर्छ।
अब दुःखी भइराख्ने चाहिँ त्यो ठिक होइन। म दुःखी भइराख्दिनँ नि, मैले त दुःखीहरूको कथा भनेको नि।
हो
अब म हाँस्दै दुःखीहरूको कथा पनि भन्न भएन, महसुस गरेर भन्नु पऱ्यो।
हो, भएन भएन,
अनि सक्सेस स्टोरी पनि भनेको छु, अब रमाइलो पनि गरेको छु।
हो
तर म भनेको मानवीय गुणले भरिएको मान्छे त हो नि होइन।
हो
कहिले हाँसो होला, कहिले रोदन होला। अनि अब साङ्गीतिक पाटोमा पनि मेरो उत्तिकै इन्ट्रेस्ट छ, दखल छ, साहित्यमा पनि थोर बहुत छ, अनि हाँसो मजाकमा पनि छ क्या।
हो
म आफै कति कमिक टाइमिङहरू लेखिरहेको हुन्छु होइन, त्यो कमिक सेटहरू आफै लेखिरहेको हुन्छु, जोक्सहरू आफै बनाइरहेको हुन्छु। So I'm package of everything जस्तो लाग्छ मलाई। अब कुन ठाउँमा कुन देखाउने, अब
सही हो।
हो हो।
होइन, आफ्नो प्रेमिकासँग त अब प्रेमिका उसलाई पनि हेर प्रेमिका तिमी र मासुको डोवानमा चाहिँ डुबुल्की मारौँ भनेर पनि भएन होइन।
भएन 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 भएन, रियलिस्टिकली अब जे छ
उसँग त अब होइन, उसँग त अब त्यही
सिक्नु पऱ्यो।
त्यो जुन फिमेल साइकोलोजीलाई लिएर तपाईँले कस्तो मजाले प्रस्तुत गरिदिनुहुन्छ, अनि हिजो पनि त्यो प्रस्तुत गर्दै गर्दा कतिजना रोइराख्नु भएको थियो कि अझ एउटा आफू मेल भएर अनि फिमेलको साइकोलोजीलाई टक्क त्यो जीवन्त ल्याउनलाई चाहिँ यसमा भाउजूको पनि हात छ कि के छ?
हो सही।
कसरी तपाईँले रिसर्च कसरी गर्नुहुन्छ त्यसलाई, त्यो कुराहरूलाई?
एउटा कुरा चाहिँ के छ भने मलाई छोरी मान्छे एकदमै बलियो हुन्छ जस्तो पहिलादेखि नै लाग्छ क्या।
हजुर,
छोरी मान्छेले एकचोटि नाइ भनेपछि होइन उसको मन मऱ्यो भने चाहिँ त्यो फर्किँदैन जस्तो लाग्छ।
कडा
बरु छोरा मान्छेको मन मऱ्यो भने चाहिँ फेरि एकछिनपछि पलाउँछ होइन, ओ यार सरी यार मैले गल्ती गरेँ क्या भनेर फकाउनु छ। छोरी मान्छेले नाइ भने ऊ यति सहन सक्छ, ऊ जति पीडा भोगे पनि त्यो फर्केर आउँदैन कि, त्यस्तो हुन्छ एकदम।
है।
धरती छोरी मान्छेलाई धरती त्यसै बनाएन कि साँच्चीकै धरती हो कि धरतीले होइन। अब जसलाई पनि कस्तो सहेर बसेको छ नि, राम्रो मान्छे पनि छ यहाँ, नराम्रो मान्छे पनि छ, फटा पनि छ, फोहोर पनि छ, सफा पनि छ, सबै कुरा लिएर बसेको नि धरतीले होइन। सो छोरी मान्छे पनि त्यस्तो हुन्छ कि।
जस्तो रिसाउँदा कति गाह्रो हुन्छ फकाउनु, अब भाइलाई अनुभव छैन होला, 3-4 दिन रिसाउनु भनेको गाह्रो हो नि।
अविवाहित हो तपाईँ?
अविवाह
हजुर, एकदम अविवाहित। कोही सुन्दै हुनुहुन्छ भने आउनुहोस् है, खाली छु कि।
ठिकै छ। होइन त्यो हो नि, हो नि,
कोही सुन्दै हुनुहुन्छ आउनुहोस् है भाइ, टिका आउँदैछ अरे।
भाइ ठिकै आउँदैछ।
मलाई भाइटिकामा धेरै अफर आउँछ। हो, ठिक छ ठिक छ।
अब त्यो अब भाइको स्किल्सहरूले अब भाइटिकालाई नै अलिकति एट्र्याक्ट गरे जस्तो छ क्या भनेपछि है, त्यसले गर्दाखेरि पनि हो एउटा चाहिँ।
आयो त। ल ठिक छ, अब एकदमै राम्रो कन्भर्सेसन भयो हाम्रो होइन।
हजुर,
अब लगभग हाम्रो टाइम नै सक्ने लाग्यो। Thank you so much. लास्टमा अब मेरो एउटा पर्सनल कुरा भनिहाल्छु उहाँलाई होइन।
एउटा जोक सुन्नुपर्छ कि हजुरको।
तपाईँको त्यो हिजोको कुराहरू सुनेर, अब कथाहरू त सुने हो होइन, तर पर्सनली भेटेर यसरी कुराहरू सुन्दाखेरि मेरै लाइफमा पनि कतिवटा पार्टहरू चाहिँ रिथिङ्क गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ महसुस भयो। I just want to let you know while I'm still here.
Thank you thank you thank you. तपाईँको शालीनता नै एकदमै राम्रो लाग्यो मलाई, कम बोल्ने तर मिठो बोल्ने होइन।
Thank you. Thank you.
सबैजनामा आफ्नो आफ्नो क्षमता देखेँ मैले, समृद्धको डिफ्रेन्ट क्षमता, तपाईँबाट सिक्नु पर्ने धेरै छ। ब्रदरले पनि अब is doing good. So moral of the story is के हो भने लाइफमा don't be so serious. किनभने म आजभन्दा 15 वर्ष अगाडि साइग्रेसलाई भेटेको भन्थेँ क्या, साइग्रेस इन्जोय your life है, लाइफ ठिक छ भनेर भन्थेँ होला क्या। अब कति वरिड थिएँ म लाइफको लागि पहिला पहिला होइन, के गर्न सक्दैन कि यस्तो कम्प्लेक्सिटी थियो त सबैलाई हुन्छ, त्यस्तो नगर, जिन्दगीको प्रत्येक दिनलाई चाहिँ खुलेर बाँच, भोलि यो फेरि यो दिन आउँदैन जस्तो लाग्छ कि मलाई, त्यो भन्नुपर्छ।
सही
सही सही।
जस लाइफलाई हजुरको स्टोरीहरू सुनिरहँदाखेरि मैले पनि कति कुराहरू एकछिन सोचेर रिफ्लेक्ट गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई पनि फिल भयो होइन। अब त्यो फिल हुनु पनि एक किसिमको कस्तो आनन्द आएको थियो क्या, किन भन्दा हामीले कहिले पनि टाइम निकाल्दो रहेनछौँ आफूलाई।
मेरो लागि आफ्नो लागि भनेर सोच्दो रहेनछौँ जस्तो फिल भयो क्या। अनि आफ्नो लागि, फ्यामिलीको लागि अथवा आफूलाई माया गर्ने मान्छेहरूको लागि हामीले टाइम दिइरहेको हुँदैन जस्तो लाग्यो होइन। अनि त्यो रियलाइज गर्नु अनि त्यसपछि फिल गर्नु पनि एक किसिमको मजा रहेछ। अनि सायद त्यसैले नै गर्दाखेरि होला मान्छेहरूले कनेक्ट गर्न सक्ने हजुरका शब्दहरूमा हुन्छ नि, फिल गर्न सक्ने। अनि त्यसले गर्दाखेरि अझ भेटेपछि, हजुरसँग भेटेपछि झन् त्यो रिस्पेक्ट बढेर आयो होइन। यहाँसम्म आउनुभयो, हामीसँग कुरा गर्नुभयो अनि यो जुन हाम्रो इभेन्टलाई एकदमै सक्सेस बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि मेरोबाट चाहिँ दुई शब्द है साइग्रेजीलाई। मैले चाहिँ साइग्रेजीको र मेरोमा सिमिल्यारिटिज चाहिँ सबैभन्दा चाहिँ भोइस भेटेँ। मिठो चाहिँ हो, खालि मैले चाहिँ कुरा मात्रै गरेको, अलिकति बोल्डनेस होइन टक्कै।
बोल्ड
अनि हाम्रो पिचहरू पनि बराबर रहेछ एकदम।
सुरुमै फिगर आउट गर्नुभयो,
अनि सुरुमै के मसँग मैले जब फोनमा बोलेँ नि, ओहो अरे भन्ने भयो क्या, किनभने त्यो आउँछ नि त्यो हल्का त्यो भोइस आउँदाखेरि आफ्नै आफ्नै अलिकति म्याचिङ थोरै आउँदाखेरि मलाई त अरे कस्तो मिठो लाग्यो क्या, अब खुसी पनि लाग्यो अरे टक जे होस्। अनि
पहिला सुन्नु भएको थिएन उहाँको भोइस?
मैले एक दुईपल्ट मात्रै सुनेको छु अब अनेस्टली
ए
अब सुन्नुहुन्छ नि,
भन्दाखेरि।
फोनमा सुन्नुभएको थियो
फोनमा होइन, एक दुईवटा भिडियोजमा देखेँ होइन,
अब सुन्नुहुन्छ नि होइन?
अब
अब त अब कुरै भएन होइन।
खैर, अब मेन कुरा चाहिँ मलाई पहिलोपटक भुटान कम्युनिटीबाट यति धेरै माया पाएको मैले पहिलोचोटि हो होइन। प्रत्यक्ष चाहिँ अप्रत्यक्ष त पाइरहेको थिएँ। अब मैले चाहिँ एउटा अघि पनि एउटा हाम्रो प्रोग्राममा अनाउन्स गरेँ कि definitely I'll give my 100% telling one story of Bhutanese community.
Thank you,
So त्यो चाहिँ मेरो प्रण नै भयो, म बनाउँछु नै बनाउँछु।
thank you, thank you so much.
So मलाई एकदमै मन छोयो अनि मलाई प्रोग्राम यति राम्रो गरिदिनु भयो, हस्पिटालिटीदेखि लिएर सबै कुरा। सो I'm thankful तपाईँहरूलाई, अर्गनाइजर लाखेलाई पनि होइन।
प्लेजर।
सो सबैलाई एकदम धेरै धन्यवाद। अब हामी यता यति गर्दा गर्दै यति भन्दा भन्दै क्यामेराले पनि बिदाली भनिसकेको छ, अब
ओके,
हो।
बिदा लिनुपर्छ। Thank you,
ल ठिक छ, ल thank you so much.
ल thank you सबैलाई, धन्यवाद।
thank you, thank you.
ल।
एउटै मन